सेवा गर्ने तरिका चाहिँ यस्तै रहेछ, झगडा गर्दै गर्नुपर्ने रहेछ, एकदम ज्ञान बुद्धि बठाइ बाठे हुनुपर्ने रहेछ। बाठे मन सेवा गर्नुलाई चाहिँ के हुनुपर्दो रहेछ? बाठे हुनुपर्छ भन्ने कुरा चाहिँ मेरो छोरालाई पढ्यो भनेदेखि त्यो छोराले के सिक्छ? बाठे हुनुपर्ने रहेछ। त्यहाँदेखि त मण्डलीमा त खास कुरा जो परमेश्वरको शक्ति, ख्रीष्टको शक्ति, सुसमाचारको शक्ति, पुनरुत्थानको शक्ति, परमेश्वरको शक्ति, क्रुसको शक्ति भन्ने कुराहरू त कहाँ गयो? विजडम अफ म्यानमा पो, मान्छेको ज्ञानमा पो भरपुर भएर जान्छ त। यसकारण कस्तो जेनेरेसन। क्रुस चाहिँ तपाईँ र मेरो निम्ति शक्ति हो। यो शक्ति यस्तो पावरफुल शक्ति हो कि यो क्रुसले चाहिँ के गर्छ? डिभाइड गर्छ। के कुरालाई डिभाइड गर्छ? परमेश्वरको पक्षलाई र परमेश्वरको विरोधीलाई के गर्ने काम गर्छ? छुट्याउने काम गर्छ। बुझ्नुभयो त कुरा? क्रुसमा जब त्यहाँनिर थियो दुईटा, एकपट्टि एउटा चोर, अर्कोपट्टि अर्को चोर, है। ए जसले परमेश्वरलाई ग्रहण गरेन, प्रभुलाई ग्रहण गरेन, अर्कोपट्टि के छ? परमेश्वरलाई ग्रहण गर्ने मान्छे। यो क्रुसले के गर्छ? एउटा शारीरिक मान्छे एउटा आत्मिक मान्छेलाई छुट्याउने काम गर्छ। यो क्रुसले के गर्छ भन्दाखेरि एउटा संसार र प्रभुका लोकहरूलाई छुट्याउने काम गर्छ, इत्यादि कुराहरू, है। यो क्रुसले आज तपाईँ र मेरो जीवनमा शारीरिकपना र आत्मिकपनालाई पनि के गर्ने काम गर्छ? छुट्याउने काम गर्छ, है। तपाईँको शारीरिक कुराहरू र आत्मिक कुराहरूलाई पनि छुट्याउने काम गर्छ। यसकारण यो क्रुसलाई चाहिँ आज हाम्रो क्रुसको शक्तिलाई चाहिँ हाम्रो जीवनमा काम हुनु दिनुपर्छ। जब दिँदैनौँ नि, है, हामी, किनभने शरीरद्वारा कहिले पनि परमेश्वरलाई खुसी तुल्याउन सक्दैनौँ, शरीरद्वारा हामीले कहिले पनि मण्डली बनाउन सक्दैनौँ, है। यो क्रुसको काम हुन दिनुपर्छ। त्यसले छुट्याउँछ, त्यसले डिभाइड गर्छ, त्यसले सेग्रिगेट गर्छ, छुट्याउँछ त्यसले। यो शक्ति हो त्यो क्या। छुट्यो भनेदेखि के हुन्छ? हामीले चिन्छौँ नि त, एकदमै मिक्स भएर बसेको छ, है। दुध र घिउ यति साह्रो मिक्स भएर बसेको हुन्छ, थाहै पाउँदैन त्यहाँभित्र दुधभित्र के छ, घिउ छ भनेर। तर जब त्यहाँनिर फिट्ने काम हुन्छ, त्यहाँ फिटेपछि के हुन्छ? सेन्ट्रिफ्युज गरेपछि के हुन्छ? त्यहाँबाट दुधबाट के निस्केर आउँछ? फ्याट जति चिज निस्केर आउँछ। छुट्याउने काम हुन्छ नि, त्यति बेला थाहा भयो, ए यहाँ दुधभित्र त के मिसेर बसेको रहेछ, यति बेसी घिउ पनि मिसेर बसेको रहेछ। तर जब त्यो मिलेर बसेको हुन्छ, हामी छुट्याउनु पनि सक्दैनौँ। क्रुसले चाहिँ छुट्याउने काम गर्छ। हाम्रो शरीरलाई आत्मिक कुराहरूबाट, शारीरिक कुराहरूलाई आत्मिक कुराहरूबाट, स्वर्गीय कुराहरूलाई सांसारिक कुराहरूबाट, हाम्रो अभिलाषाका कुराहरूलाई शारीरिक कुराहरूलाई परमेश्वरतर्फबाटको कुराहरूलाई, शारीरिक विचारलाई परमेश्वरतर्फको विचारबाट छुट्याउने काम गर्छ। यदि यो गर्नु दिएन भनेदेखि हामी थाहै पाउँदैनौँ यो परमेश्वरतर्फको हो कि मान्छेतर्फको हो, यो शैतानबाट पो आउँदैछ कि यो आइडिया परमेश्वरतर्फबाट आउँदैछ कि यो कुरा हामी छुट्याउनै सक्दैनौँ। अनि हाम्रो जीवन, हाम्रो परिवारको जीवन, हाम्रो व्यक्तिगत जीवन, मण्डलिक जीवनलाई हामी बर्बाद गरिराखेका हुन्छौँ। मेरो बाबा बहुत स्ट्रिक्ट हुनुहुन्थ्यो, है। तपाईँलाई थाहा छ, सुन्नु पनि भएको छ, कतिजनाले उहाँको तापलाई तपाईँले सामना पनि गर्नुभएको होला। त्यो ताप त्यस्तो, तर उहाँ नम्रमा नम्र पनि हुनुहुन्थ्यो। उहाँसँग नजिकमा जाने मान्छेहरूलाई यो कुरा थाहा छ। उहाँ सत्यको निम्ति चाहिँ उहाँ एकदमै कडा हुनुहुन्थ्यो, तर नम्र हुने ठाउँमा, क्षमा गर्ने ठाउँमा, माया गर्ने ठाउँमा सरी भन्नु उहाँ कहिले पनि हिचकिचाउनु हुँदैन। सानो भाइलाई पनि सरी भन्न सक्नुहुन्थ्यो, तर उहाँ कति स्ट्रिक्ट हुनुहुन्थ्यो आत्मिक कुराको निम्ति। त्यसको कारणले आज म यहाँनिर खडा छु, म यहाँनिर खडा छु। दाजुको आपा कस्तो स्ट्रिक्ट हुनुहुन्थ्यो, कस्तो प्रकारले सेवा गर्नुहुन्थ्यो। त्यो छाप पस्छ नि त ऊभित्र। आज त्यो छाप हामीले बसाउनुपर्छ, हामी नमुना बन्नुपर्छ, है। यसकारण आज तर अहिले कस्तो जमानामा पुगिराखेका छौँ, कस्तो जमानामा पुगिराखेका छौँ। भक्तिको वेश त धारण गर्ने, तर शक्तिलाई चाहिँ के गर्ने? इन्कार गर्ने। दाउद अभिषेक गर्दाखेरि परमेश्वरले कहाँ अब सम्मालाई चुन्नुहुन्छ र? बलियो, एकदमै तागत भएको, बलियो, ठुलो उयो भएको मान्छेलाई चुन्नुहुन्छ र परमेश्वरले?
दाउद एउटा गोठालो, एउटा सानो मान्छेलाई, एउटा क्षुद्र मान्छेलाई है, जसले अरूले कसैले पत्याएको पनि छैन, त्यस्तो मान्छेलाई परमेश्वरले चुन्नुहुन्छ, दुर्बलहरूलाई चुन्नुहुन्छ, कमजोरहरूलाई चुन्नुहुन्छ। किनभने उनीहरूको दुर्बलतामा, उनीहरूको कमजोरीमा, उनीहरूको मूर्खतामा, उनीहरूको असफलतामा परमेश्वर सामर्थ्य बन्न चाहिँ परमेश्वरले के गर्नुहुन्छ? सक्नुहुन्छ। यो चाहिँ परमेश्वरको सामर्थ्य हो। रोमी 8:28 मेल मिलाइकन के गर्नुहुन्छ? भलाइमा परिणत गर्नुहुन्छ। नराम्रो र राम्रोलाई मिलाएर राम्रो चिज बनाइदिनुहुन्छ उहाँले है। नेगेटिभ र पोजिटिभलाई मिलाएर उहाँले के गर्नुहुन्छ? बत्ती बलाइदिनुहुन्छ। नेगेटिभले पनि बत्ती बल्दैन, पोजिटिभ मात्रैले पनि बत्ती बल्दैन। पोजिटिभमा करेन्ट छ, नेगेटिभमा केही पनि छैन, तर दुईटा मिलाएर चाहिँ के बनिन्छ? बत्ती बनिन्छ। बुझ्नुभयो त कुरा? त्यस्तै प्रकारले राम्रो कुरा र नराम्रो कुरा हाम्रो जीवनमा कति प्रकारका यस्ता कुराहरू आउँछ। मण्डलीमा पनि आयो नि त, यहाँ पनि आयो नि त, यो कनान मण्डलीमा। तर परमेश्वरले यो कुरालाई पनि रोमी 8:28 पुरा गर्नुहुन्छ। यो चाहिँ परमेश्वरको शक्ति हो। तर भन्ने कुरा आउँछ। परमेश्वरको यी दिनहरूमा के छ भनेदेखि अघि हामीले पहिला पढ्यौँ, मानिसहरू चाहिँ कस्तो भएका छन्? परमेश्वरको शक्तिमा होइन, क्रुसको शक्तिमा होइन, तर वाद विवादमा कुरा गरेर, बुद्धिको तर्क वितर्क गरेर आज परमेश्वरको शक्तिलाई, क्रुसको शक्तिलाई, क्रुसको कामलाई आज उनीहरूले के गरेका छन्? दुर्बल बनाएका छन्। अनि यस्ता मानिसहरू चाहिँ अन्तिम दिनमा हुन्छ अरे क्या। अन्तिम दिनमा नि तिमोथीलाई भन्छ, भक्तिको भेष त धारण गर्ने, तर शक्तिलाई चाहिँ के गर्ने? इन्कार गर्ने। भक्तिको भेष धारण गरिरहेको छ, सेवा गरिरहेको छ, सङ्गति गरिरहेको छ, सबै कुरा गरिरहेको छ, तर के को आधारमा गरिरहेको छ? बुद्धि र चतुराई र आफ्नो आफ्नो शारीरिक कुराहरूको बलमा उसले के गरिरहेको हुन्छ? गरिरहेको हुन्छ। शक्तिलाई चाहिँ उसले इन्कार गर्छ। ख्रिस्टको शक्तिलाई पनि इन्कार गर्छ, किनभने यो त सबै विश्वासबाट मात्रै पाउन सक्छ। अघि हामीले हेर्दै थियौँ है, पुनरुत्थानको शक्ति विश्वासबाट हामी पाउन सक्छौँ। सुसमाचारको शक्ति यो पनि विश्वासबाट त्यहाँनिर कुरा आएको छ, सुसमाचारको है, the power of gospel. अब यहाँनिर आउनुहोस् त, पहिला तिमोथीको पत्री, दोस्रा तिमोथी 3 अध्यायको 5 पद, दोस्रा तिमोथी 3 अध्यायको 5 पद।
भक्तिको भेष त धारण गर्ने।
यो अन्तिम दिनका चिन्हहरूमध्ये विश्वासीमा आउने चिन्हहरू छ यहाँनिर, थुप्रै चिन्हहरू चाहिँ यहाँनिर 1-2 पददेखि नै त्यहाँनिर लेखिएको छ। अन्तिम दिनमा, अन्तिम दिनको चिन्ह तपाईँ र ममा देखा पर्ने चिन्हहरू। संसारको चिन्हहरू त थुप्रै छ है, संसारको चिन्ह अन्तिम दिनमा के के हुन्छ भन्ने त हामीलाई पुरा थाहा छ। तर तपाईँ र मेरो बिचमा पनि कतिवटा चिन्हहरू पुरा हुन्छ। मण्डलीभित्र पनि देखा पर्छ ती कुराहरू, हाम्रो परिवारमा पनि देखा पर्छ त्यो कुराहरू, तपाईँ र मेरो जीवनमा पनि देखा पर्छ त्यो कुराहरू, तपाईँ र मेरो छोराछोरीमा पनि त्यो कुराहरू देखा पर्छ। यहाँ लिस्ट छ है, लिस्ट पढ्नुहोस् तपाईँले, प्यारेलियस टाइम, सङ्कष्टपूर्ण दिनहरू, अनि कस्तो कस्तो दिनहरूमा भएर जान्छ। अनि ती कुराहरूमध्ये एउटा कुरा चाहिँ के हो भनेदेखि having the form of godliness, भक्तिको भेष चाहिँ धारण गर्ने। हेर्दा त एकदम सेवामा आइराखेको छ, सङ्गतिमा आइराखेको छ, बाजागाजा पनि बजाइराखेको छ है, सबै प्रकारको सन्डे स्कुलको सेवा पनि गरिरहेको छ, सिस्टर ग्यादरिङ पनि गरिरहेको छ, ब्रदर्स ग्यादरिङ पनि गरिरहेको छ, टाइथहरू पनि दिइरहेको छ, सबै काम गरिरहेको छ, तर शक्तिलाई चाहिँ उसले के गरिरहेको हुन्छ? इन्कार गरिरहेको हुन्छ। शक्तिलाई इन्कार गरेर उसले कसरी सेवा गर्दैछ? उसले आफ्नो बुद्धिमा सेवा गर्दैछ, उसको आफ्नो बठ्याइमा उसले के गरिरहेको हुन्छ? सेवा गरिरहेको हुन्छ। अनि यस्ता मानिसहरूले चाहिँ के उत्पन्न गरिरहेको हुन्छ? शारीरिक मानिसहरूले शरीरलाई नै उत्पन्न गर्छ। यो चिज बहुत डरलाग्दो यी दिनहरूमा हामी पाइरहेका छौँ है। शारीरिक मानिसहरूले कहिले पनि आत्मिक कुरा उत्पन्न गर्न सक्दैन। एउटा बाँदरले कहिले पनि सिंहलाई जन्माउन सक्दैन। एउटा त्यस्तै प्रकारले एउटा शारीरिक मान्छेले आत्मिक मान्छे जन्माउन सक्दैन। एउटा शारीरिक मान्छेले अर्को शारीरिक मान्छेलाई जन्माउँछ। एउटा शारीरिक मान्छेको प्रभाव अर्को मान्छेमा शारीरिकै प्रभाव हुन्छ, उसले आत्मिक प्रभाव दिन सक्दैन त्यो मान्छेलाई। तर एउटा आत्मिक मान्छेले अर्को मान्छेलाई आत्मिक कुराहरू सिकाइरहेको हुन्छ। एउटा आत्मिक बाबुले आफ्नो छोराछोरीलाई आत्मिक कुरा सिकाइरहेको हुन्छ, तर एउटा शारीरिक बाबुले एउटा आफ्नो छोराछोरीलाई पनि शारीरिक बनाइरहेको हुन्छ।
निरन्तर म हेर्दछु मेरा जान जगमा
लग्जरी तैपनि एउटा प्रभुजी तपाईँले बेहुली कन्याको रूपमा, चोखी कन्याको।
प्रत्येक यसको केही बल छैन जस्तो लाग्छ, तर यो कान्छी औँलालाई तपाईँले चल्नु दिनु भएन भने यो बुढी औँलाको माई यो अरू ती चारवटा औँलाको केही कामै हुँदैन, यसले बलै गर्नु सक्दैन, यसले के एउटा पक्रिनै सक्दैन। तर कान्छी औँलाले त पक्रेको होइन, तर कान्छी औँला पनि उनीहरूको साथमा पछि पछि लाग्दाखेरि यसो घरमा गएर हेर्नुहोस्, मुठी बनाउनुहोस्, अनि यो कान्छी औँला चाहिँ कुरालाई कस्तो राम्रो कुरा छ यो। यस्तै हाम्रो देह हो, देहका विभिन्न प्रकार। यसकारण भरे गएर पढ्नुहोस् पहिला कोरिन्थी 12 अध्याय। कसैको मेरो त काम छैन, म त के अरे, म त सानो अङ्ग मात्रै हो, मेरो त काम छैन भनेर कहिले पनि गर्नु हुँदैन। अनि म त एकदम भयङ्कर हो, म त आँखा हो, म त एकदम, म त सबै उयो हो भनेर कसैले सुपेरियरिटी पनि त्यहाँ हुनु हुँदैन, इन्फेरियरिटी पनि त्यहाँ हुनु हुँदैन। सबैको आवश्यकता छ। प्रभुको दास ब्रदर बक्सिङले के भन्नुहुन्थ्यो, we are equally important, सबैजना इक्वली इम्पोर्टेन्ट हो है, इक्वली नेसेसरी, हामी सबैको आवश्यकता पर्छ। अनि अर्को के पो भन्छ, अर्को इक्वली प्रेसियस, त्यत्तिकै सम्मै हामी बहुमूल्य हौँ प्रभुको दृष्टिमा। कोही बेसी बहुमूल्य, कोही कम्ती बहुमूल्य होइन। हाम्रो आवश्यकता पनि सबैको आवश्यकता छ, हामी एउटै दर्जाकाहरू हौँ। यसर्थ प्रभुले हामीलाई सहायता गरेका हुन्। यसै कारण नै आज हामी के गरिरहेका छौँ भने यो मण्डली चाहिँ एउटा सङ्गठित भएर, एउटै भएर, एक भएर काम गर्नुपर्छ। यद्यपि हाम्रो अघि दाजुसँग हामी त्यही कुरा गर्दै थियौँ, दाजु हामी आउँदै गर्दाखेरि हामी भिन्दै भिन्दै ठाउँमा छौँ, हाम्रो जोग्राफिकली हामी भिन्दै ठाउँमा छौँ, हाम्रो सबै प्रकारको कुराहरू हाम्रो भिन्दै छ होइन, हाम्रो आफ्नो आफ्नो तरिका छ सेवा गर्ने, हामी आफै आफै सम्हालेर बसिरहेका छौँ है। एउटा सानो मण्डलीको पनि ऊ पनि आफै इन्डिपेन्डेन्टली उसले आफ्नो सेवा गरिराखेको हुन्छ, तर पनि यो सानो मण्डली पनि ठुलो मण्डली पनि जहाँ पनि छरेको मण्डलीको अवस्था चाहिँ कस्तो हुनुपर्छ, आफ्नो आफ्नो सेवा गरे तापनि हामी as a body of Christ, ख्रिस्टको मण्डलीको दर्शन राखिकन हामी चाहिँ सबै एकत्रित हुनुपर्छ। हाम्रो यो चाहिँ उसको, यो चाहिँ त्यसको, यो चाहिँ उसको भन्ने चाहिँ हाम्रोमा हुनु हुँदैन। यो सबै चाहिँ कसको? प्रभुको। मेरो छ, म यो मण्डलीमा सेवा गर्छु, म यो ठाउँमा गएर म प्रभुको सेवा गर्छु, आराधना गर्छु, त्यो एउटा गर्ने ठाउँ मात्र हो, तर म चाहिँ कसको देहेको अङ्ग हुँ? प्रभुको। यसकारण त्यहाँनिर कुनै प्रकारको भिन्नता हुनु हुँदैन है, कुनै प्रकारको पक्षपात हुनु हुँदैन, कुनै प्रकारको त्यहाँनिर भेदभाव हुनु हुँदैन। म जहाँ पनि प्रभुको मण्डलीमा जानु सक्छु, म सबैको दृष्टिमा इक्वल हुन्छु। यो कुरा, यो दर्शन चाहिँ आज हामीलाई आज यो दिनहरूमा शैतानले हुन दिएको छैन, हाम्रो विरोधी शैतानले हुन दिएको छैन। हामीलाई भाग भाग पारेर, चिरा चिरा पारेर, प्रभुको देहलाई चाहिँ चिरा चिरा पारेर किम्मा गर्न खोजिरहेको छ, किम्मा गर्न खोजिरहेको छ। किम्मा जान्नुहुन्छ? किम्मा मोमो बनाउँदा के गर्छ? मासुलाई, शरीरलाई कुटेर कुटेर टुक्रा टुक्रा बनाएर, चोक्टा पनि होइन, त्यो चोक्टादेखि पनि अझै सानो सानो बनाएर छत्ताछुल्लै बनाउने के छ? शैतानको योजना छ। अनि त्यो योजनामा चाहिँ हामी चाहिँ कन्ट्रिब्युट गर्दैछौँ भनेदेखि होसियारी हुनुहोस्। आजदेखि हामी सबै, म पनि होसियारी हुनुपर्छ, हामी सबैजना होसियारी हुनुपर्छ, दिदीबहिनीहरू पनि होसियारी हुनुपर्छ, दाजुभाइहरू पनि होसियारी हुनुपर्छ है। प्रभुले हामीलाई सहायता गरेका हुन्। एउटा विषयमा हामी पढ्छौँ पहिला कोरिन्थीको पत्री, पहिला कोरिन्थी आउनुहोस् त, पहिला कोरिन्थी 1 अध्यायको 17 र 18 पदलाई, 1 अध्यायको 17 अनि 18 पदलाई हामी सम्पूर्ण मण्डली मिलिकन पढ्नेछौँ। 17 अनि 18 पद हामी सबै मिलेर पढौँ है। For Christ sent me not to baptize but to preach the gospel, not with wisdom of words, lest the cross of Christ should be made none effect. For the preaching of the cross is to them that perish foolishness, but unto us which are saved it is the power of God. प्रभुले आफ्नो वचन पढाइमा आशिष दिएको हामी सानो प्रार्थना गर्छौँ। हाम्रो विश्वासयोग्य अनुग्रहकारी सामर्थ्य अनि जीवित सत्य परमेश्वर, सुन्नुहोस् अनि ग्रहण गरिदिनुहोस्। आमेन। यहाँनिर जब पावल कोरिन्थीको मण्डलीलाई चिठी लेख्नुहुन्छ है, कोरिन्थीको मण्डली पनि यसो हेर्दा त कोरिन्थीको मण्डली पढ्दाखेरि, पहिला कोरिन्थी पढ्दाखेरि कस्तो लाग्छ भने यो त थोत्रै मण्डली होला जस्तो लाग्छ, तर म त भन्छु हामीभन्दा धेरै राम्रो, हामीभन्दा धेरै राम्रो, धेरै राम्रो। हामीले नराम्रो भन्ने मण्डली भन्नु मिल्दैन। यहाँनिर तपाईँले हेर्नु पऱ्यो भने तपाईँले थाहा पाउनुहुन्छ है। यहाँनिर पावलले के भन्नुहुन्छ हेर्नुहोस् त, एक अध्यायमा आउनुहोस् त, एक अध्याय 2 पदलाई पढिदिनुहोस् त,
कोरिन्थमा भएको परमेश्वरको मण्डलीलाई अर्थात् उनीहरूलाई जो ख्रीष्ट येशूमा पवित्र पारिएका छन्, पवित्र जन हुनलाई बोलाइएका छन्, ती सबैका साथमा जसले हरेक ठाउँमा हाम्रा प्रभु उनीहरू र हामी दुवैका प्रभु येशू ख्रीष्टको नाम पुकार्दछन्।
4 देखि पनि पढिदिनुहोस् फेरि। अब
म तिमीहरूको विषयमा येशू ख्रीष्टद्वारा तिमीहरूलाई दिएको परमेश्वरको अनुग्रहका निम्ति मेरा परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछु,
धन्यवाद चढाउँछु, उनीहरूको पक्षमा धन्यवाद चढाउँछु भन्नुहुन्छ। अनि
किनकि हरेक कुरामा तिमीहरू उहाँद्वारा धनवान बनाइएका छौ,
तिमीहरू धनवान बनाएका छौ, अनि
सारा वचनमा र सारा ज्ञानमा,
सारा वचनमा सारा ज्ञानमा। अनि
जसरी ख्रीष्टको साक्षी पनि तिमीहरूमा पक्का पारिएको थियो। यसै कारण कुनै पनि अनुग्रहको वरदानमा तिमीहरू कम छैनौ र हाम्रो प्रभु येशू ख्रीष्टको आगमनको बाटो हेरिरहन्छौ।
हेर्नुहोस् त कतिवटा गुणहरू छ यहाँनिर। यो पावलले जोतेको होइन नि, जोतेको भन्छ नि, बिचमा ओइलिङ गरेको होइन नि है। हामी त ओइलिङ गर्छौँ नि है, हावा हावाको कुरा गरेर हामी मान्छेलाई खुसी बनाउने कुरा गर्छौँ। पावलले त्यसै भन्नुभएको होइन, उनीहरूमा थियो यो कुरा, उनीहरूमा थियो यो कुरा, तर कतिवटा उनीहरूमा दुर्बलता कमजोरी थियो, तर धेरै असल असल कुराहरूको विषय लिएर पनि वर्णन गरेको यहाँनिर पाउँछ। अनि यहाँनिर पावलले भन्नुहुन्छ, जब म तिमीहरू कहाँ आएँ, तिमीहरूसँग सेवा गर्नलाई म आएँ है। यहाँ 2:1 पदलाई पनि पढिदिनुहोस् त।
अनि भाइहरू हो, जब म तिमीहरू कहाँ तिमीहरूलाई परमेश्वरको साक्षीको प्रचार गर्दै आएँ, तब म वचनको वा बुद्धिको उत्तमतामा आइन,
अघि पढेको हामीले पढ्यौँ 16मा 2मा पनि यो वाद विवाद अथवा बुद्धिको कुरा लिएर म तिमीहरूकोमा आइनँ म सेवा गर्नुको लागि, ठुल्ठुलो कुरा गरेर है, तर्क वितर्क गरेर एकदमै पुरा पुरा शब्दको भण्डार लिएर है म तिमीहरू कहाँ आइनँ म, तर कसरी आएँ? यहाँनिर भन्छ but to preach the gospel, 17मा भन्छ Christ sent me not to baptize but to preach the gospel with the word wisdom of words. ज्ञानको शब्दसँग म तिमीहरू कहाँ आएँ, lest the cross of Christ should be made non effect है। यहाँनिर भन्छ, पढिदिनुहोस् त 17 पदलाई।
किनभने ख्रीष्टले मलाई बप्तिस्मा दिन होइन, तर सुसमाचार प्रचार गर्न पठाउनुभयो।
सुसमाचार गर्न पठाउनु भयो मलाई, तर्क वितर्क गर्नका लागि होइन भन्नुहुन्छ यहाँनिर। पढिदिनुहोस् त।
शब्दहरूको बुद्धिमा होइन, नत्र त ख्रीष्टको क्रुस बिना कामको पारिनेछ।
शब्दको बुद्धिमा होइन। आज हामीले चाहिँ के गरिरहेका छौँ भने नि, यी दिनहरूमा के देख्दैछौँ भनेदेखि जब पनि कुनै कुरा हुन्छ हामी यति बेसी तर्क वितर्क गर्छौँ। अनि त्यो तर्क वितर्क गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ ख्रीष्टको जो cross of Christ which be made non effect, परमेश्वरको काम चाहिँ नन इफेक्ट हुँदो रहेछ। मेरो बुद्धि, मेरो बठ्याइ, मेरो चतुराई, मेरो हर प्रकारको कुराहरू म यति बेसी हेर्नुहोस् त, सानो कुरा भन्नुहोस् त, बोल्नुको लागि बोल्नुमा कोही कम छैन यी दिनहरूमा, होइन? हो कि होइन भन्नुहोस् त?
यो कुरा एकदम सत्य कुरा हो। यस अन्तिम दिन भएको खण्डमा यो कुरा हामी पाउँछौँ। तर यो बठ्याइले चाहिँ परमेश्वरको काम चाहिँ बनिँदैन, भत्किन्छ बरु। त्यसको मतलब किनभने ख्रीष्टको जो पनि छ, क्रस अफ क्राइस्ट चाहिँ के हुन्छ, ख्रीष्टको जो क्रुसको जो शक्ति छ, अहिले हामी 18मा पढ्छौँ नि, क्रुसको जो शक्ति छ त्यो चाहिँ के हुन्छ, बिकम्स नन इफेक्ट, त्यसले काम गर्न सक्दैन। हाम्रो जीवनमा, हाम्रो मण्डलीमा हाम्रो तर्कले, हाम्रो वाद विवादले चाहिँ जीवन उत्पन्न गर्दैन। सुन्नुहोस् है, जीवन कहिले पनि उत्पन्न गर्दैन। तर ख्रीष्टको क्रुसले चाहिँ, ख्रीष्टबाट पाइने जो शक्ति छ त्यो शक्तिले चाहिँ के गर्छ भन्दाखेरि जीवन उत्पन्न गर्ने काम गर्दछ। यसकारण अब भन्नुहुन्छ 18 पदमा,
किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो।
क्रुसको कथा चाहिँ हाम्रो निम्ति चाहिँ के हो रे? सामर्थ हो। किन सामर्थ? यहाँनिर भन्छ, म चाहिँ तिमीहरूमा वाद विवाद गर्नलाई विजडम अफ वर्ड्स लिएर चाहिँ म आइनँ, शब्दको भण्डार लिएर तर्क वितर्क गर्नलाई चाहिँ म तिमीहरू कहाँ आइनँ। किनभने त्यो गरेको भएदेखि त क्रुसको कथा के हुन्थ्यो? ख्रीष्ट के हुन्थ्यो? ख्रीष्टको शक्ति के हुन्थ्यो? काम बिनाको हुन्थ्यो, अफ नो इफेक्ट। तर म चाहिँ के आएँ, मैले प्रिचिङ the cross. अनि उसले चाहिँ भन्छ, के भन्छ भनेदेखि यो चाहिँ ती मानिसहरूको निम्ति फुलिसनेस हो, मूर्खता हो, जो तर्क वितर्क गर्न चाहन्छ। यसलाई यसरी बुझ्नु सक्छौँ हामीले, जो तर्क वितर्क गरेर नै आज परमेश्वरको कामलाई अघि बढाउन खोज्छ, बठ्याइमा परमेश्वरको कुरालाई अघि बढाउन सक्छ, सबभन्दा बाठो जो त्यही चाहिँ मण्डलीको हर्ताकर्ता हुनुहुन्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि क्रुसको कामलाई चाहिँ दुर्बल बनाइदिन्छ, ख्रीष्टको शक्तिलाई के बनाइदिन्छ? दुर्बल बनाइदिन्छ। अझै हामी धेरै पदहरूलाई हेर्दै जान्छौँ, पावलले लेखेकै कुराहरूलाई हामी हेर्दै जान्छौँ। किनभने क्रुसको कथा चाहिँ यस्ता मूर्ख मान्छेहरूको निम्ति चाहिँ मूर्खता हो, तर हाम्रो निम्ति चाहिँ के हुन्छ? शक्ति, सामर्थ्य हो है। परमेश्वरको जो नियम छ नि, परमेश्वरको जो तरिका छ नि, त्यो भिन्दै छ। त्यसलाई भन्छ, कतिवटा कुराहरू हामी भन्छौँ है, जो सबैभन्दा तल छ त्यो चाहिँ सबैभन्दा के हुन्छ? माथि हुन्छ। जो सबैभन्दा नम्र छ त्यसलाई परमेश्वरले के गर्नुहुन्छ? उचाल्नुहुन्छ। जो सबैभन्दा दीन छ त्यसलाई परमेश्वरले के गर्नुहुन्छ? आदर गर्नुहुन्छ है। कस्तो अचम्म नि, संसारमा त यस्तो हुँदैन त। संसारमा त जो बाटो छ त्यो नै सबभन्दा माथि हुन्छ हो, जो सबभन्दा ओइलिङ बेसी गर्छ त्यही सबैभन्दा माथि हुन्छ। संसारमा चाहिँ यस्तो, परमेश्वरको घरमा चाहिँ यस्तो हुँदैन। तर परमेश्वरको घरमा चाहिँ जो सबैभन्दा दीन छ त्यो सबैभन्दा माथि हुन्छ हो। संसारले भन्छ बाङ्गो औँलाले के आउँदैन? घिउ आउँदैन। परमेश्वरको वचनले भन्छ बाङ्गो औँलाले घिउ आउँदैन भने पनि तिमीले चाहिँ के गर्नुपर्छ? सिधा औँला, जति सिधा औँलाले जति घिउ आउँछ त्यति नै तिम्रो भाग हो भन्छ बाइबलले चाहिँ। बुझ्नुभयो त कुरा? सिधा औँला हाल, जति घिउ टालेर आउँछ त्यो तिम्रो भाग हो। त्यहाँदेखि बेसी गऱ्यो भने चाहिँ त्यो चाहिँ दुष्टता हो। त्यो चाहिँ बाइबलले सिकाउँछ क्या। जो सबैभन्दा पहिला छ त्यो पछि हुन्छ, जो पछि छ त्यो पहिला हुन्छ है। इत्यादि कुराहरू हामी यस्ता कुराहरू पाउँछौँ। अब यहाँनिर हामी के गर्न चाहिरहेका छौँ भनेदेखि चाहिँ ख्रीष्टको जो शक्ति छ, जो शक्तिको विषय लिएर हामी यहाँनिर कुरा गरिरहेका छौँ है, जो बठ्याइबाट आउँदैन, जो हाम्रो वाद विवादबाट आउँदैन, जो हाम्रो कामबाट हुँदैन, केबाट हुन्छ? ख्रीष्टको शक्ति चाहिँ के हो भन्ने कुराहरू पावलले एक दुई ठाउँ यहाँनिर गर्नुभएको छ। अघि म त्यहाँ बस्दा बस्दै एक दुईवटा खोजिराखेको थिएँ। आउनुहोस् त, 17-18 चाहिँ के को विषयमा लेखेको छ भनेदेखि चाहिँ पावर अफ गड, परमेश्वरको शक्ति। एउटा शक्ति के छ? परमेश्वरको शक्ति हामी प्राप्त गर्न सक्दछौँ। अनि यो चाहिँ के हो अरे? क्रुसको विचार, क्रुसको कथा चाहिँ के अरे? परमेश्वरको शक्ति। क्रुस चाहिँ हाम्रो शक्ति हो। त्यसको मतलब क्रुस चाहिँ तपाईँ र मेरो निम्ति शक्ति हो। यो शक्ति यस्तो पावरफुल शक्ति हो कि यो क्रुसले चाहिँ के गर्छ? डिभाइड गर्छ। के कुरालाई डिभाइड गर्छ?
परमेश्वरको पक्षलाई र परमेश्वरको विरोधीलाई के गर्ने काम गर्छ? छुट्याउने काम गर्छ। बुझ्नुभयो त कुरा? क्रुसमा जब त्यहाँनिर थियो दुईटा, एकपट्टि एउटा चोर, अर्कोपट्टि अर्को चोर है। ए जसले परमेश्वरलाई ग्रहण गरेन, प्रभुलाई ग्रहण गरेन, अर्कोपट्टि के छ? परमेश्वरलाई ग्रहण गर्ने मान्छे। यो क्रुसले के गर्छ? एउटा शारीरिक मान्छे एउटा आत्मिक मान्छेलाई छुट्याउने काम गर्छ। यो क्रुसले के गर्छ भन्दाखेरि एउटा संसार र प्रभुका लोकहरूलाई छुट्याउने काम गर्छ, इत्यादि कुराहरू है। यो क्रुसले आज तपाईँ र मेरो जीवनमा शारीरिकपना र आत्मिकपनालाई पनि के गर्ने काम गर्छ? छुट्याउने काम गर्छ है। तपाईँको शारीरिक कुराहरू र आत्मिक कुराहरूलाई पनि छुट्याउने काम गर्छ। यसकारण यो क्रुसलाई चाहिँ आज क्रुसको शक्तिलाई चाहिँ हाम्रो जीवनमा काम हुनु दिनुपर्छ। जब दिँदैनौँ नि है हामी, किनभने शरीरद्वारा कहिले पनि परमेश्वरलाई खुसी तुल्याउन सक्दैनौँ, शरीरद्वारा हामीले कहिले पनि मण्डली बनाउन सक्दैनौँ है। यो क्रुसको काम हुन दिनुपर्छ। त्यसले छुट्याउँछ, त्यसले डिभाइड गर्छ, त्यसले सेग्रिगेट गर्छ, छुट्याउँछ त्यसले। यो शक्ति हो त्यो क्या। छुट्यो भनेदेखि के हुन्छ? हामीले चिन्छौँ नि त, एकदमै मिक्स भएर बसेको छ है। दुध र घिउ यति साह्रो मिक्स भएर बसेको हुन्छ, थाहै पाउँदैन त्यहाँभित्र दुधभित्र के छ, घिउ छ भनेर। तर जब त्यहाँनिर फिट्ने काम हुन्छ, त्यहाँ फिटेपछि के हुन्छ, सेन्ट्रिफ्युज गरेपछि के हुन्छ, त्यहाँबाट दुधबाट के निस्केर आउँछ, फ्याट जति चिज निस्केर आउँछ। छुट्याउने काम हुन्छ नि, त्यति बेला थाहा भयो, ए यहाँ दुधभित्र त के मिसेर बसेको रहेछ, यति बेसी घिउ पनि मिसेर बसेको रहेछ। तर जब त्यो मिलेर बसेको हुन्छ, हामी छुट्याउनु पनि सक्दैनौँ। क्रुसले चाहिँ छुट्याउने काम गर्छ। हाम्रो शरीरलाई आत्मिक कुराहरूबाट, शारीरिक कुराहरूलाई आत्मिक कुराहरूबाट, स्वर्गीय कुराहरूलाई सांसारिक कुराहरूबाट, हाम्रो अभिलाषाका कुराहरूलाई शारीरिक कुराहरूलाई परमेश्वरतर्फबाटको कुराहरूलाई, शारीरिक विचारलाई परमेश्वरतर्फको विचारबाट छुट्याउने काम गर्छ। यदि यो गर्नु दिएन भनेदेखि हामी थाहै पाउँदैनौँ यो परमेश्वरतर्फको हो कि मान्छेतर्फको हो, यो शैतानबाट आउँदैछ कि यो आइडिया परमेश्वरतर्फबाट आउँदैछ कि यो कुरा हामी छुट्याउनै सक्दैनौँ। अनि हाम्रो जीवन, हाम्रो परिवारको जीवन, हाम्रो व्यक्तिगत जीवन, मण्डलिक जीवनलाई हामी बर्बाद गरिराखेका हुन्छौँ। दोस्रो कुरा, पहिला कोरिन्थी 2 अध्यायको 5 पदलाई पढिदिनुहोस्। यो चाहिँ क्रुसको शक्तिको विषय लिएर हेर्दै थियौँ। अर्को यहाँनिर रहेछ परमेश्वरको शक्ति, पढिदिनुहोस् त 2:5।
के तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमाथि होइन, तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको होस्।
परमेश्वरको सामर्थ्यलाई हामीले देखेका छौँ, जानेका छौँ, पढेका छौँ, अनुभव गर्नुपर्छ यो कुरालाई। परमेश्वरले सब कुछ गर्न सक्नुहुन्छ, तर हामी के गर्छौँ? हतारिन्छौँ नि कोही बेला है। यो दिन पनि परमेश्वरले गर्नुभएको, यो दिन परमेश्वरले बनाउनु भएको है। यस्तो समय परमेश्वरले आज हामीलाई दिनुभयो। परमेश्वरले जे गर्नुहुन्छ मेल मिलाई भलाइमा परिणत गर्ने परमेश्वर हुनुहुन्छ भनेर। परमेश्वरको काम गर्ने तरिका रोमी 8:28, मेल मिलाइकन के गर्नुहुन्छ? भलाइमा परिणत गर्नुहुन्छ। नराम्रो र राम्रोलाई मिलाएर राम्रो चिज बनाइदिनुहुन्छ उहाँले है। नेगेटिभ र पोजिटिभलाई मिलाएर उहाँले के गर्नुहुन्छ? बत्ती बलाइदिनुहुन्छ। नेगेटिभले पनि बत्ती बल्दैन, पोजिटिभ मात्रैले पनि बत्ती बल्दैन। पोजिटिभमा करेन्ट छ, नेगेटिभमा केही पनि छैन, तर दुईटा मिलाएर चाहिँ के बनिन्छ? बत्ती बनिन्छ। बुझ्नुभयो त कुरा? त्यस्तै प्रकारले राम्रो कुरा र नराम्रो कुरा हाम्रो जीवनमा कति प्रकारका यस्ता कुराहरू आउँछ। मण्डलीमा पनि आयो नि त, यहाँ पनि आयो नि त यो कनान मण्डलीमा। तर परमेश्वरले यो कुरालाई पनि रोमी 8:28 पुरा गर्नुहुन्छ। यो चाहिँ परमेश्वरको शक्ति हो। यसकारण परमेश्वरको शक्तिलाई आज हामीले गर्नुपर्छ। त्यसलाई चाहिँ केबाट लिनुपर्ने यहाँनिर बताउँदैछ? विश्वासको बाटोले लिनुपर्ने रहेछ हामीले। यहाँनिर भन्छ, your faith should not stand in the wisdom of man but in the power of God. परमेश्वरको शक्तिमा, विजडम अफ म्यानमा होइन, मान्छेको ज्ञानमा होइन, तर परमेश्वरको शक्तिमा। परमेश्वरको शक्तिलाई चाहिँ आज हामीले के गर्नुपर्छ? मा चाहिँ हामीले विश्वास गर्नुपर्छ, हाम्रो बुद्धिमा होइन। कोही बेला हामी आफ्नो बुद्धिमा गर्छौँ र बुद्धिमा गरेको कारणले यो भएन त, त्यो भएन त, यस्तो किन त, उस्तो किन त, यता किन त, किन यता फर्केको, किन उता फर्केको, किन चेप्टे, किन नेप्टे है। परमेश्वरको काम परमेश्वरको तरिकामा, परमेश्वरको ढङ्गमा, परमेश्वरले नै आफ्नो तरिकामा गर्नुहुन्छ विश्वासको बाटोले। विश्वास भनेको के हो? रोमी 11:1 भन्छ, सरी हिब्रू 11:1 भन्छ, faith is the substance of things hoped for, आशा गरेका कुराहरूको निचोड अनि नदेखेका कुराहरूको प्रमाण। नदेखेका कुराहरूको प्रमाण के हुन्छ हुन्छ भोलि थाहा छैन, तर विश्वास छ प्रभुले निश्चय नै मेलमिलाप ल्याउनुहुन्छ। त्यो देखेकै छैन, बुद्धिले भन्छ हुँदैन हुँदैन हुँदैन, कसरी हुन्छ, इम्पोसिबल, हुँदैन हुँदैन भनिराखेको हुन्छ। तर जो धेरैजनाले परमेश्वरको शक्तिमा विश्वास गर्नुभयो, बाई फेथ, परमेश्वरको शक्तिमा जसले विश्वास गर्नुभयो, इम्पोसिबल भन्दैछ अरूले, तर परमेश्वरको शक्तिमा विश्वास गर्ने मान्छेले के भन्छ? परमेश्वरले यो चिज, यो दिन के मलाई के गर्नुहुन्छ? देख्न दिनुहुन्छ। त्यो विश्वासमा ऊ के बसेको हुन्छ? परमेश्वरको शक्तिमा विश्वास गरेर उसले विश्वासमा अडिसिएर बसेको हुन्छ। एक दिन न एक दिन उहाँले पुरा गर्नुहुन्छ। परमेश्वरको विश्वासमा अडिसिनुको लागि हामीलाई विश्वास मात्रै बलियो भएर हुँदैन नि, धीरजको पनि खाँचो पर्छ। विश्वासमा त धीरज थप्नुपर्छ हामीले। दोस्रा पत्रस हामीले एक अध्यायमा पाउँछौँ नि, विश्वासमा के सद्गुण, सद्गुणमा के भन्दै जान्छ, त्यहाँनिर के पनि आउँछ ज्ञान, ज्ञानमा के भन्छ धीरज पनि छ कि छैन त्यहाँनिर? छ होइन भाइ? धीरज पनि थप्नुपर्छ। धीरज भएन भने त विश्वास व्यर्थ भएर जान्छ। यसकारण धीरज कोही बेला हामी हुन्छ ढिलो भयो, अब हुँदैन रहेछ, अब खत्तम भयो अब भनेर हामी भनिरहेका हुन्छौँ। तर हामी प्रभुका जनहरू कति राम्रो कुरा नि, परमेश्वरको शक्तिमा विश्वास गर्ने मान्छेले के गर्छ? विश्वास गर्छ। विश्वास भनेको के चिज हो? आशा गरेका कुराहरूको निश्चयता। आशा गरेका छौँ नि एक दिन परमेश्वरले गर्नुहुन्छ, त हुँदैन त, आशा छ तर हुँदैन त भन्नु चाहिँ अविश्वास हो है। नदेखेका कुराहरूको प्रमाण, एक दिन हुन्छ होला भनेर भन्यो, तर त्यो कुरालाई, त्यो प्रमाणलाई चाहिँ मैले यस भन्नु चाहिँ त्यो विश्वास हो। त्यो प्रमाणलाई चाहिँ हुँदैन भन्नु चाहिँ के हो? त्यो चाहिँ अविश्वास हो। अविश्वासमा चाहिँ नि परमेश्वरले काम गर्न सक्नुहुन्न। मत्ती रचित सुसमाचार 13 अध्यायको 55 पद पढ्नुभयो भने त्यहाँ पाउँछ, यीशुले आफ्नो देशमा नासरतमा धेरै अद्भुत काम गर्न सक्नु भएन अरे, आफ्नै जन्मथलोमा बेसी काम गर्न सक्नु भएन अरे। किन गर्नु सक्नु भएन भनेर त्यहाँ लेखिएको छ, because of their unbelief. उनीहरूको अविश्वासको कारणले नासरतमा परमेश्वरले, प्रभु येशू आफैले आफ्नो मुलुकमा आफू जन्मेको थलोमा बढेको हुर्केको ठाउँमा बेसी काम गर्नु, अचम्मको काम गर्नु सक्नु भएन। पढिदिनुहोस् त लास्ट पद 53 हो, 58।
58। अनि तिनीहरूको अविश्वासले गर्दा
तिनीहरूको अविश्वासले गर्दा,
उहाँले त्यहाँ धेरै सामर्थ्यका कामहरू गर्नु भएन,
हेर्नुहोस् त, अविश्वास भन्ने कुरा त नि बहुत डरलाग्दो कुरा हो है दाजुभाइ दिदीबहिनीहरू। परमेश्वरको शक्तिलाई काम गर्न नदिने चाहिँ के हो? अविश्वास हो। परमेश्वरको शक्तिलाई चाहिँ काम गर्न दिने चाहिँ के हो? विश्वास हो। यसकारण यो कुरामा सधैँ हामी होस्। अर्को कुरा यहाँनिर पाउँछौँ, आज त पढिदिनुहोस् त रोमीको पत्री 1 अध्यायको 16 पद। गोस्पल अफ क्राइस्टलाई पनि त्यहाँनिर शक्ति भन्छ, त्यो पनि एउटा अचम्मको शक्ति हो है। त्यहाँ म पढ्दै मात्रै जान्छु, यसलाई हामी बेसी उयो नगरौँ। लु पढिदिनुहोस्, अब फटाफट जाउँ।
किनकि म ख्रीष्टको सुसमाचारसँग लजाउँदिनँ, किनकि विश्वास गर्ने हरेकका लागि, पहिले यहूदीहरूका लागि र ग्रीकका लागि पनि मुक्तिका निम्ति यो परमेश्वरको सामर्थ्य हो।
यो शक्ति, अर्को शक्ति छ पावर अफ रिजरेक्सन, पुनरुत्थानको शक्ति। पढिदिनुहोस् त फिलिपीको पत्री 3 अध्यायको 10 पद। फिलिपीको पत्री 3 अध्यायको 10 पद।
र उहाँको मृत्युसँग एक रूपको भएर म उहाँलाई, उहाँको बौरी उठाइको सामर्थ्यलाई र उहाँका दुःखहरूको सङ्गतिलाई जान्न सकौँ।
पावर अफ रिजरेक्सन है। यहाँनिर पावलले भन्छ संसारको कुरालाई, यो कुरालाई म त व्यर्थै ठान्न सक्छु है। I count loss for Christ है। जुन कुरा चाहिँ मेरो लागि नाफा थियो त्यसलाई म ख्रीष्टको लागि के गर्न सक्छु? यहाँ पढ्नुभयो भने 7 पदमा पढ्नुभयो भने म नोक्सान म खप्न सक्छु, परमेश्वरको निम्ति म जे पनि गर्न सक्छु, मेरो इज्जत होस्, मेरो जे कुरा, यो सबै गर्न सक्नु चाहिँ के हो भने यसको लागि पनि शक्ति चाहिन्छ। त्यो शक्ति चाहिँ के पावलले यहाँनिर भन्नुहुन्छ, and be found in him and having mine own righteousness with, मेरो आफ्नो धार्मिकताको कारणले होइन, but through the faith of Christ by the righteousness of God by faith. यहाँनिर कहाँ छ पावर अफ रिजरेक्सन छैन? 10 पदमा, 10 पदमा पढ्नुहोस्।
र उहाँको मृत्युसँग एक रूपको भएर म उहाँलाई, उहाँको बौरी उठाएको सामर्थ्यलाई र उहाँका दुःखहरूको सङ्गतिलाई जान्न सकौँ।
उहाँको यस्तो दुःखमा गएर, विभिन्न प्रकारको परिस्थितिमा गएर उहाँले यो शक्तिलाई जान्नुको लागि है, यो आज हामीलाई उयो छैन, यस कारण म यसमा जान्दिनँ। दुःख आउँछ हामीलाई, कष्ट आउँछ, विभिन्न प्रकारको समस्या आउँछ, हामी परमेश्वरको निम्ति धेरै कुरा हामी लसमा जान्छौँ है, तर त्यसबाट हामीले के सिक्छौँ? The power of रिजरेक्सनको कुरा त्यहाँनिर हामी पाउँदछौँ। आउनुहोस् त। अनि अब यहाँनिर के छ भन्दाखेरि तर भन्ने कुरा आउँछ। परमेश्वरको यी दिनहरूमा के छ भनेदेखि अघि हामीले पहिला पढ्यौँ, मानिसहरू चाहिँ कस्तो भएका छन्? परमेश्वरको शक्तिमा होइन, क्रुसको शक्तिमा होइन, तर वाद विवादमा कुरा गरेर, बुद्धिको तर्क वितर्क गरेर आज परमेश्वरको शक्तिलाई, क्रुसको शक्तिलाई, क्रुसको कामलाई आज उनीहरूले के गरेका छन्? दुर्बल बनाएका छन्। अनि यस्ता मानिसहरू चाहिँ अन्तिम दिनमा हुन्छ अरे क्या। अन्तिम दिनमा नि तिमोथीलाई भन्छ, भक्तिको भेष त धारण गर्ने, तर शक्तिलाई चाहिँ के गर्ने? इन्कार गर्ने। भक्तिको भेष धारण गरिरहेको छ, सेवा गरिरहेको छ, सङ्गति गरिरहेको छ, सबै कुरा गरिरहेको छ, तर के को आधारमा गरिरहेको छ? बुद्धि र चतुराई र आफ्नो आफ्नो शारीरिक कुराहरूको बलमा उसले के गरिरहेको हुन्छ? गरिरहेको हुन्छ। शक्तिलाई चाहिँ उसले इन्कार गर्छ, ख्रिस्टको शक्तिलाई पनि इन्कार गर्छ, किनभने यो त सबै विश्वासबाट मात्रै पाउन सक्छ। अघि हामीले हेर्दै थियौँ है, पुनरुत्थानको शक्ति विश्वासबाट हामी पाउन सक्छौँ, सुसमाचारको शक्ति यो विश्वासबाट त्यहाँनिर कुरा आएको छ, सुसमाचारको है, the power of gospel. अब यहाँनिर आउनुहोस् त, पहिला तिमोथीको पत्री, दोस्रा तिमोथी 3 अध्यायको 5 पद, दोस्रा तिमोथी 3 अध्यायको 5 पद।
भक्तिको भेष त धारण गर्ने।
यो अन्तिम दिनका चिन्हहरूमध्ये विश्वासीमा आउने चिन्हहरू छ यहाँनिर, थुप्रै चिन्हहरू चाहिँ यहाँनिर 1-2 पददेखि नै त्यहाँनिर लेखिएको छ। अन्तिम दिनको चिन्ह तपाईँ र ममा देखा पर्ने चिन्हहरू। संसारको चिन्हहरू त थुप्रै छ है, संसारको चिन्ह अन्तिम दिनमा के के हुन्छ भन्ने त हामीलाई पुरा थाहा छ, तर तपाईँ र मेरो बिचमा पनि कतिवटा चिन्हहरू पुरा हुन्छ, मण्डलीभित्र पनि देखा पर्छ ती कुराहरू, हाम्रो परिवारमा पनि देखा पर्छ त्यो कुराहरू, तपाईँ र मेरो जीवनमा पनि देखा पर्छ त्यो कुराहरू, तपाईँ र मेरो छोराछोरीमा पनि त्यो कुराहरू देखा पर्छ। यहाँ लिस्ट छ है, लिस्ट पढ्नुहोस् तपाईँले, प्यारेलियस टाइम, सङ्कष्टपूर्ण दिनहरू, अनि कस्तो कस्तो दिनहरूमा भएर जान्छ। अनि ती कुराहरूमध्ये एउटा कुरा चाहिँ के हो भनेदेखि having the form of godliness, भक्तिको भेष चाहिँ धारण गर्ने, हेर्दा त एकदम सेवामा आइराखेको छ, सङ्गतिमा आइराखेको छ, बाजागाजा पनि बजाइराखेको छ है, सबै प्रकारको सन्डे स्कुलको सेवा पनि गरिरहेको छ, सिस्टर ग्यादरिङ पनि गरिरहेको छ, ब्रदर्स ग्यादरिङ पनि गरिरहेको छ, टाइथहरू पनि दिइरहेको छ, सबै काम गरिरहेको छ, तर शक्तिलाई चाहिँ उसले के गरिरहेको हुन्छ? इन्कार गरिरहेको हुन्छ। शक्तिलाई इन्कार गरेर उसले कसरी सेवा गर्दैछ? उसले आफ्नो बुद्धिमा सेवा गर्दैछ, उसको आफ्नो बठ्याइमा उसले के गरिरहेको हुन्छ? सेवा गरिरहेको हुन्छ। अनि यस्ता मानिसहरूले चाहिँ के उत्पन्न गरिरहेको हुन्छ? शारीरिक मानिसहरूले शरीरलाई नै उत्पन्न गर्छ। यो चिज बहुत डरलाग्दो यी दिनहरूमा हामी पाइरहेका छौँ है। शारीरिक मानिसहरूले कहिले पनि आत्मिक कुरा उत्पन्न गर्न सक्दैन। एउटा बाँदरले कहिले पनि सिंहलाई जन्माउन सक्दैन। एउटा त्यस्तै प्रकारले एउटा शारीरिक मान्छेले आत्मिक मान्छे जन्माउन सक्दैन। एउटा शारीरिक मान्छेले अर्को शारीरिक मान्छेलाई जन्माउँछ। एउटा शारीरिक मान्छेको प्रभाव अर्को मान्छेमा शारीरिकै प्रभाव हुन्छ, उसले आत्मिक प्रभाव दिन सक्दैन त्यो मान्छेलाई। तर एउटा आत्मिक मान्छेले अर्को मान्छेलाई आत्मिक कुराहरू सिकाइरहेको हुन्छ। एउटा आत्मिक बाबुले आफ्नो छोराछोरीलाई आत्मिक कुरा सिकाइरहेको हुन्छ, तर एउटा शारीरिक बाबुले एउटा आफ्नो छोराछोरीलाई पनि शारीरिक बनाइरहेको हुन्छ है। यसकारण यो कुरा बहुत ध्यान दिने कुरा हुन्छ। अघि एउटा त्यहाँनिर उदाहरण दिइराखेको थियो है, काँडको उदाहरण दिइराखेको थियो। कस्तो बनाइराखेका छौँ हामीले काँड है, नानीहरूलाई कुन प्रकारले उयो गरिराखेका छौँ? किनभने नेक्स्ट जेनेरेसन त कुन चाहिँ छ? हाम्रो नानीहरू छ नि त। हाम्रो नानीहरूले हाम्रो सेवकाईलाई कस्तो देखिराखेको छ? हामीले थोरै थोरै प्रभुका दासहरू, उहिलेका प्रभुका दासहरूको उदाहरणहरू हामीले हेऱ्यौँ, उहाँहरूको गवाईलाई हामीले देख्यौँ। त्यो गवाई मलाई पनि भन्नु पऱ्यो, यहाँ पनि भन्नु मन परिरहेछ अहिले, एकदम मलाई मन पर्यो। किनभने जब हामीले मै ठिक छुइनँ भने मेरो छोराछोरीले के देख्छ? त्यही देख्छ। अनि उसले त यही रहेछ पारा भनेर त्यही प्रकारले काम गर्छ उसले, है। यसकारण मैले चाहिँ राम्रो उदाहरण मैले सेटअप गर्नु पऱ्यो नि त। ए सेवा गर्ने तरिका त यस्तै रहेछ, झगडा गर्दै गर्नुपर्ने रहेछ, एकदम ज्ञान बुद्धि बठाइ बाठे हुनुपर्ने रहेछ। बाठे सेवा गर्नुलाई चाहिँ के हुनुपर्दो रहेछ? बाठे हुनुपर्छ भन्ने कुरा चाहिँ मेरो छोरालाई पढ्यो भनेदेखि त्यो छोराले के सिक्छ? बाठे हुनुपर्ने रहेछ। त्यहाँदेखि त मण्डलीमा त खास कुरा जो परमेश्वरको शक्ति, ख्रीष्टको शक्ति, सुसमाचारको शक्ति, पुनरुत्थानको शक्ति, परमेश्वरको शक्ति, क्रुसको शक्ति भन्ने कुराहरू त कहाँ गयो? विस्डम अफ म्यानमा पो, मान्छेको ज्ञानमा पो भरपुर भएर जान्छ त। यसकारण कस्तो जेनेरेसनलाई उयो गरिराखेका छौँ है। यहाँनिर भन्छ, आउनुहोस् त इब्रानीको पत्री 13 अध्याय, इब्रानी 13 अध्याय, इब्रानी 13 अध्याय यहाँनिर छ कति पदमा, 7 पदलाई पढिदिनुहोस् त।
आफ्ना अगुवाहरूलाई सम्झना गर, जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्। उनीहरूको चालचलनको परिणाम विचार गरेर उनीहरूको विश्वासको देखासेखी गर।
उनीहरूको विश्वासको के गर? देखासेखी गर। अनि भन्छ 9 पदमा,
नाना प्रकारका र अनौठा शिक्षाहरूद्वारा यता र उता नलगियो, किनकि अनुग्रहद्वारा हृदय स्थिर हुनु असल कुरा हो, खानेकुराहरूद्वारा होइन, जसद्वारा तिनमा भागी हुनेहरूलाई कुनै फाइदा भएन।
आज हामीले असल असल प्रभुको, यसकारण हाम्रो जवान जवानी भाइ बहिनीहरूलाई मेरो निवेदन छ, जवान जवानी भाइ बहिनीहरूले प्रभुका दासहरूमा भएका असल कुराहरूको मात्रै अनुसरण गर्नुहोस्। तपाईँले यो शरीरबाट उत्पन्न भएका कामहरूको अनुसरण नगर्नुहोस्। उनीहरूको विश्वासलाई, जुन विश्वास ठिक छ त्यो विश्वासलाई तपाईँले अनुसरण गर्नुहोस्। उनीहरूले देखेको उदाहरणलाई अब हामीले, तपाईँहरूले त्यति बेसी देख्न पाउनुभयो पाउनु भएन, बहुत दुःखको कुरा हो है। देख्नु भएको छ कति प्रभुका दासहरू तपाईँले पाउनु भएको छ, उनीहरूको विश्वासलाई को अनुसरण तपाईँले गर्नुहोस् है। अनि हामी ठुलाहरूलाई पनि एउटा ठुलो जिम्मेवारी छ, मैले कस्तो उदाहरण चाहिँ मण्डलीमा छोडेर जाँदैछु, मेरो नानीहरूलाई, मेरो नेक्स्ट जेनेरेसनलाई कसरी सेवा गर्नुपर्ने भनेर नमुना कस्तो छोडेर जाँदैछु मैले, त्यो चिज हामीले यो कुरा बहुत होसियारीको साथमा पालन गर्नु। किनभने नेक्स्ट 10 वर्ष बाद त यदि मानिलिनुहोस् एउटा मण्डली छ, त्यो मण्डलीमा जहिले पनि झगडै भइबस्छ, 10 वर्ष भइसक्यो झगडा भएको। अब 10 वर्ष बाद त अब त्यो नानीहरू त बढेर त 10 वर्ष, 12 वर्ष, 15 वर्ष भएपछि त उनीहरू पनि सेवा गर्ने हुन्छ नि त। उनीहरूले के सिक्छ? उनीहरूले पनि त्यही सिक्छ, अरे यस्तो रहेछ पारा त भनेर सिकेर जान्छ। अनि त्यो मण्डली के हुँदै जान्छ? बिस्तारै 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 शारीरिक हुँदै जान्छ अनि संसारिक भएर जान्छ। अघि दुई तिनवटा उदाहरणहरू थियो, त्यो मलाई पनि एकदमै त्यो चिज मलाई मनपर्छ है। पहिलाको प्रभुका दासहरू कस्तो नम्र हुनुहुन्थ्यो, त्यो नम्रतालाई चाहिँ हामीले धारण गर्नुपर्ने रहेछ नि। अनि त्यही कारणले होला हामीलाई पनि प्रभुले त्यो प्रकारको कुरा गर्न हामीलाई दिनुहुन्छ है। ब्रदर जेसी खानको विषय लिएर, अब जेसी खान ब्रदर जसले कालिम्पोङमा के गर्नुभयो, सुसमाचार लिएर आउनुभयो, जो उहाँले नै सबै मण्डलीलाई स्थापित गर्नुभयो। धेरै वर्ष त्यहाँ बसेर उहाँले सेवालाई स्थापना गर्नुभयो। उहाँले दिनुभएको बाइबल स्टडीको लेसनहरू अहिले पनि मैले प्रोटेक्ट गरेर राखेको छु। बाबाहरूले, फुपूहरूले चाहिँ, फुपूको चाहिँ राम्रो राइटिङ थियो है, राम्रो राइटिङ थियो। अनि उहाँले बाइबल स्टडी गराउनुहुन्थ्यो। अनि उहाँलाई यस्तो राम्रो बाइबल स्टडी छ, त्यो अहिले पनि म पनि पाउन सक्दिनँ, यति दामी प्रकारले बाइबल स्टडी गराएको छ है। अनि त्यो बाइबल स्टडीको एउटा किताब छ मेरोमा, खाता छ एउटा, यत्रो नोटबुक छ, त्यो नोटबुक मैले प्रिजर्भ गरेर राखेको छु। यद्यपि त्यो एकदमै फुट्ने भइसकेको छ, च्यातिने भइसकेको छ, खडिसकेको छ, तर पनि मैले राखेको छु त्यो है। त्यस्तो दुःख गरेर उहाँ बिमारी हुनुहुन्थ्यो, टिबीको रोग थियो उहाँलाई, उहाँले रगत छात्नुहुन्थ्यो भन्ने कुरा छ। उहाँको एउटा फोक्सो बिग्रेको थियो। तर पनि यस्तो प्रकारले सेवा गरे तापनि कुनै कारणले के भयो भने ब्रदर बक्सिङ सँग सेवा गर्दै जाँदाखेरि कुनै प्रकारको तालमेल मिलेन। अनि उहाँले ब्रदर जेसी खानलाई कति दिन सेवा दिनु भएन, कति वर्षसम्म सेवा दिनु भएन। हामी भए के गर्थ्यौँ र उहाँले कसो गर्नुभयो हेर्नुहोस् है। उहाँ कन्भोकेसन आउनु हुँदैछ, कन्भोकेसन आएर त उहाँ त अगाडि बस्नुपर्ने, तर उहाँ अगाडि बस्न सक्नुहुन्न। उहाँ पछाडि आएर अडियन्ससँग पछाडि लाइनमा बिचतिर पछाडितिर बसेको, हामीसँगै बसेको हामीले देखेका छौँ। मेरो आँखाले देखेको छु, यहाँहरूले पनि देखेको छ, दाजुले पनि देख्नु भएको छ यो कुरालाई। यो हामीमा पोसिबल छ, तर हामीले देख्नु पायौँ, हामीले सौभाग्य पायौँ। त्यो कुरालाई मैले के गर्न सकेको छु? अनुसरण गर्न सकेको छु। यसकारण म त आफैलाई भाग्यमानी ठान्छु। उहाँले वचन दिनु पाएन भनेर उहाँ बेङ्ठिनु भएन। अनि लास्ट डेमा उहाँलाई सेवकाई दिइयो। उहाँ रिसाउनु भएन, मलाई यत्रो दिन तिमीले बोलाएन, म सेवा गर्दिनँ, म त्यत्तिकै छोडेर सेवा घर छोडेर जानु भएन, उहाँ बस्नु भयो। यो नमुना छोडेर जानुभएको छ। त्यो नमुनालाई म अनुसरण गर्छु। यदि म दुर्बल छु तर म अनुसरण गर्न म चाहन्छु त्यो कुरालाई, प्रभुको मन, प्रभुको खातिर। यस्तै धेरै धेरै प्रभुका दासहरू हुनुहुन्छ। अघि अर्को ब्रदर ट्रान्सलेटर आरसी टोपुको विषय लिएर पनि त्यहाँनिर भयो। आरसी टोपु ब्रदर राँचीको हुनुहुन्छ, उहाँको छोरा अहिले पनि आउनुहुन्छ सेवामा है। उहाँ चाहिँ ट्रान्सलेटर, राम्रो ट्रान्सलेटर हुनुहुन्थ्यो वहाँनिर हिन्दीमा। त्यति बेला कन्भोकेसनमा इङ्ग्लिस, नेपाली, हिन्दीमा ट्रान्सलेसन हुन्थ्यो। अनि हिन्दीमा उहाँले ट्रान्सलेसन गर्नुहुँदै थियो। तर ब्रदरले के गर्नुभयो, उहाँले राम्रो ट्रान्सलेसन के भएर उहाँ गर्नु सक्नु भएन, या बिमारी हुनुहुन्थ्यो या के भयो। अनि उहाँलाई भन्यो, भाइ भेट जाऊ। म चुपचाप गएर अडियन्समा गएर बस्नुभयो। हो, चुपचाप अडियन्समा गएर बस्नुभयो, कोही विद्रोह गर्नु भएन उहाँले, कुनै प्रकारले मन दुखाउनु भएन। अनि नेक्स्ट डे फेरि ब्रदरले बोलाएर आफै ट्रान्सलेट गर्दा ब्रदर टोपो ऊ फेरि उठेर आउनुभयो। हामी भए आउँथ्यौँ, उहाँनिर नारा लाउँदै गरेको हुन्थ्यौँ हामी भए, किनभने हामीले देखेका छैनौँ, सिक्नै पाएका छैनौँ। यस्तो कुराहरू सिक्नुपर्छ हामीले। यो कुराहरूको नमुनाले चाहिँ हामीले के गर्नुपर्छ, धारण गर्नुपर्छ। हामीले चाहिँ कस्तो उदाहरण छोडेर गइरहेका छौँ। मेरो नानीहरूले के देखिरहेको छ, मेरो सानो जवानहरूले के देखिरहेको छ, यो कुरालाई आज हामीले बहुत होसियारीको साथमा हेर्नुपर्छ। यो बहुत डरलाग्दो कुरा छ। बाबुआमाले पनि याद गर्नुपर्छ। बाबुआमाको जीवन प्रार्थनाको जीवन छैन, छोराछोरीले के देखिरहेको छ? छोराछोरी त त्योभन्दा अझै थोत्रे भएर जान्छ। तपाईँ 5 ग्रेडको हुनुहुन्छ भनेदेखि छोराछोरी प्रभुको अनुग्रह भयो भनेदेखि त्यो अर्कै कुरा हो। कसै कसैमा प्रभुको अनुग्रह हुन्छ, स्पेसल अनुग्रहहरू पाउँछ, उसले उन्नति गर्छ आफ्नै आफै प्रकारले। तर तपाईँले उदाहरण छोड्नु सक्नु भएन भने तपाईँको छोराछोरी 5 नभएर 4, 3, 2 हुन्छ। मेरो बाबा बहुत स्ट्रिक्ट हुनुहुन्थ्यो है, तपाईँलाई थाहा छ, सुन्नु पनि भएको छ। कतिजनाले उहाँको तापलाई तपाईँले सामना पनि गर्नुभएको होला। त्यो ताप त्यस्तो, तर उहाँ नम्रमा नम्र पनि हुनुहुन्थ्यो। उहाँसँग नजिकमा जाने मान्छेहरूलाई यो कुरा थाहा छ। उहाँ सत्यको निम्ति चाहिँ उहाँ एकदमै कडा हुनुहुन्थ्यो, तर नम्र हुने ठाउँमा, क्षमा गर्ने ठाउँमा, माया गर्ने ठाउँमा सरी भन्नु उहाँ कहिले पनि हिचकिचाउनु हुँदैन। सानो भाइलाई पनि सरी भन्न सक्नुहुन्थ्यो, तर उहाँ कति स्ट्रिक्ट हुनुहुन्थ्यो आत्मिक कुराको निम्ति। त्यसको कारणले आज म यहाँनिर खडा छु, म यहाँनिर खडा छु।
दाजुको आपा कस्तो स्ट्रिक्ट हुनुहुन्थ्यो, कस्तो प्रकारले सेवा गर्नुहुन्थ्यो, त्यो छाप पस्छ नि त ऊभित्र। आज त्यो छाप हामीले बसाउनुपर्छ, हामी नमुना बन्नुपर्छ है। यसकारण आज तर अहिले कस्तो जमानामा पुगिराखेका छौँ, कस्तो जमानामा पुगिराखेका छौँ, भक्तिको वेश त धारण गर्ने तर शक्तिलाई चाहिँ के गर्ने, इन्कार गर्ने। यसकारण परमेश्वरले आज हामीलाई आउनुहोस् त रोमीको 12 अध्यायको 2 पदलाई कसैले पढिदिनुहोस्। रोमी 12 अध्यायको 2 पद।
अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ।
तिमीहरू बदली हुँदै जाओ। परमेश्वरले चाहिँ यो चाहना गर्नुहुन्छ र अनि परमेश्वरको चाहना छ। आज हामी यशायामा आउनुहोस् त, यशाया 40मा आज परमेश्वरले चाहिँ नि परमेश्वरको शक्ति चाहिँ कस्तो कुरा रहेछ भन्ने कुरा हामी के थाहा पाउँछौँ भनेदेखि दुर्बलहरूलाई परमेश्वरले शक्ति दिन चाहनुहुन्छ, कमजोरीहरूलाई परमेश्वरले शक्ति दिन चाहनुहुन्छ, मूर्खहरूलाई परमेश्वरले ज्ञान दिन चाहनुहुन्छ। परमेश्वरको दृष्टिमा चाहिँ परमेश्वरको कामको लागि चाहिँ मूर्खहरूको आवश्यकता छ, परमेश्वरको कामको लागि चाहिँ गरिबहरूको आवश्यकता छ, आत्मामा दीनहरूको, आत्मामा गरिब हुनेहरूको है आवश्यकता छ। परमेश्वरको कामको लागि चाहिँ दीन नम्र मान्छेहरूको आवश्यकता छ। परमेश्वरको लागि त्यो मान्छेको आवश्यकता छ जसले भन्छ म केही गर्नु सक्दिनँ, म सक्दिनँ प्रभु, म सक्दिनँ प्रभु है। यशाया 6 अध्यायमा हामी पाउँछौँ, म त कस्तो खालको मान्छे, म त गर्नै नसक्ने मान्छे। मोसाले के भन्छ, तिमी सेवा गर्नु आऊ, म त जान्दछु भनेर आउँछ। म त बोल्नै नसक्ने मान्छे, म त भद्दा मान्छे, म कसरी गर्नु सक्छु? जब प्रभुको दासहरूलाई यो कुरा हुन्छ है, जब दाउदको त्यहाँनिर अभिषेक भइरहेको हुन्छ, दाउद अभिषेक गर्दाखेरि परमेश्वरले कहाँ अब सम्मालाई चुन्नुहुन्छ र? बलियो, एकदमै तागत भएको बलियो ठुलो उयो भएको मान्छेलाई चुन्नुहुन्छ र परमेश्वरले? दाउद एउटा गोठालो, एउटा सानो मान्छेलाई, एउटा क्षुद्र मान्छेलाई है, जसले अरूले कसैले पत्याएको पनि छैन त्यस्तो मान्छेलाई परमेश्वरले चुन्नुहुन्छ। दुर्बलहरूलाई चुन्नुहुन्छ, कमजोरहरूलाई चुन्नुहुन्छ। किनभने उनीहरूको दुर्बलतामा, उनीहरूको कमजोरीमा, उनीहरूको मूर्खतामा, उनीहरूको असफलतामा परमेश्वर सामर्थ्य बन्न चाहिँ परमेश्वरले के गर्नुहुन्छ, सक्नुहुन्छ। यो चाहिँ परमेश्वरको सामर्थ्य हो। यशाया 40 अध्यायको 29 पद पढिदिनुहोस्।
उहाँले लल्याकलुलुक भएकोलाई शक्ति दिनुहुन्छ
लल्याक लुलुक भएकालाई शक्ति दिनुहुन्छ,
अनि बलहीनलाई उहाँले बल बढाइदिनुहुन्छ।
बलहीनलाई उहाँले के गरिदिनुहुन्छ, बल बढाइदिनुहुन्छ। यो चाहिँ परमेश्वरको सामर्थ्य हो। यो चाहिँ परमेश्वरको सामर्थ्य हो। यो कुरालाई चाहिँ बुझ्नुहोस्, हामीले बुझौँ, मैले बुझ्नुपर्छ परमेश्वरको सामर्थ्य। This is the power of God. जो चाहिँ परमेश्वरले विश्वासको बाटोले आज हामी, तपाईँ मूर्ख, तपाईँ गरिब, तपाईँ दुर्बल, तपाईँ कमजोर, तपाईँ एकदमै नम्र व्यक्तिहरूलाई है परमेश्वरले के गर्नुहुन्छ, यसरी चलाउनुहुन्छ। आउनुहोस् त अर्को पदलाई पनि पढ्छौँ। इफिसी 3 अध्यायको 7 अनि 8 पद पढिदिनुहोस्। इफिसी 3 को 7 अनि 8।
उहाँको शक्तिको प्रभावकारी कार्यद्वारा मलाई दिएको परमेश्वरको अनुग्रहको दान अनुसार
उहाँको अनुग्रह छ नि त, अनुग्रह। अब उहाँको शक्ति चाहिँ हामी कसरी प्राप्त गर्न सक्छौँ? थ्रु फेथ है। यो अनुग्रहको शक्ति चाहिँ हामी कसरी प्राप्त गर्न सक्छौँ? विश्वासको बाटोले। यहाँ भन्छ grace of God given unto me by the effectual working of his power. उहाँको के भनेको छ नेपालीमा?
उहाँको शक्तिको प्रभावकारी कार्यद्वारा
उहाँको शक्तिको प्रभावशाली कार्य, उहाँको शक्तिको effectual working of his power, उहाँको शक्तिको कार्यकारी के अरे शक्तिशाली कार्य यहाँनिर भन्छ, given unto me by the grace of God given unto me. अनि अर्को पद पढिदिनु, दोस्रा कोरिन्थी। अब आउनुहोस् त, पावलले आफ्नो विषयमा पनि यो कुरालाई गवाइदिन्छ। आउनुहोस् त, 2 अध्याय 12 अध्यायको 9 र 10 पद, दोस्रा कोरिन्थी 12 अध्यायको 9 र 10 पद।
अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रा लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ। यसकारण ख्रीष्टको सामर्थ्य।
दुर्बलतामा मेरो सामर्थ्य के हुन्छ? सिद्ध हुन्छ। प्रभुले भन्नुभयो यो कुरा तपाईँ र ममा पनि यही फर्मुला लाग्छ, यही परमेश्वरको प्रिन्सिपल, परमेश्वरको नियम यही हो। हाम्रो दुर्बलतामा चाहिँ परमेश्वरको सामर्थ्य के हुन्छ? सिद्ध हुन्छ। मेरो सामर्थ्यमा चाहिँ परमेश्वरको सामर्थ्य के हुन्छ? फेल हुन्छ। बुझ्नुभयो त? अघि हामीले पढ्यौँ 16 पदमा, पहिला कोरिन्थी 1 अध्यायको 16 पदमा है, त्यसले चाहिँ परमेश्वरको क्रुसको सामर्थ्यलाई चाहिँ के गर्छ? बेकममा भने बेकममा थियो, एक बिना कामको बनाइदिन्छ। तर मेरो दुर्बलतामा चाहिँ परमेश्वरको शक्ति चाहिँ के हुन्छ? सिद्ध हुन्छ मेरो दुर्बलतामा। यसकारण कसैले नभन्नुहोस् म दुर्बल छु नभन्नुहोस्, तर तपाईँ विश्वासमा चाहिँ दृढ बन्नुहोस्, परमेश्वरमा विश्वासमा दृढ बन्नुहोस्। तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ, परमेश्वरले तपाईँलाई उचाल्नुहुन्छ है। पहिला पत्रुस 5 अध्यायको 8 पद है, उहाँको बलवान बाहुली मुनि आफैलाई समर्पण गर, उहाँले तिमीलाई समयमा के गर्नुहुन्छ? उचाल्नुहुन्छ, होइन?
9 पद, 5:9।
9 पद, कति पद? 5 पद।
विश्वासमा दह्रो रहेर त्यसको सामना गर, यो जानेर कि संसारमा रहेका तिमीहरूका दाजुभाइहरूले पनि यिनै दुःखहरू भोगिरहेका छन्।
अब अझै यहाँनिर पढिदिनुहोस्, अघि हामीले आदि मध्ये पढ्यौँ, पहिला दोस्रा कोरिन्थी 12 अध्यायको 9 अनि 10 पद।
यसकारण ख्रीष्टको सामर्थ्य ममाथि रहोस् भनेर बरु मेरा दुर्बलताहरूमा ज्यादै खुसीसित म गर्व गर्नेछु।
दुर्बलतामा म गर्व गर्नेछु, किन भन्दा
यसकारण ख्रीष्टका निम्ति म दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटहरूमा, क्लेशहरूमा आनन्दित हुन्छु, किनकि जब म कमजोर छु
किनकि जब म कमजोर छु म बलियो।
तब म बलियो हुन्छु।
This is the power of God, power of resurrection, power of Christ, power of cross. क्रुसको शक्ति, परमेश्वरको शक्ति, पुनरुत्थानको शक्ति, सुसमाचारको शक्ति चाहिँ के हो भने when I am weak I am strong. तर तपाईँले भन्नुहुन्छ म आफै स्ट्रङ छु, म जान्दछु, म सब कुछ गर्नु सक्छु। No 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 no, परमेश्वरले भन्नुहुन्छ तिमी यति कमजोर छौ, तिमी यति कमजोर छौ, मेरो काम तिमीले गर्नु सक्दैनौ। यसकारण प्रभुले हामीलाई सहायता गरेका हुन्। हामी बलियो हुनका निम्ति आज हामीले सबै प्रकारको आत्मिक हतियार, पहिला इफिसी 6 अध्यायमा लेखेको सबै हतियार आउनु, त्यो पद चाहिँ पढ्नु छ 10 पदलाई चाहिँ पहिला के अरे इफिसी 5 अध्याय 10 पद,
प्रभुलाई मनपर्ने कुरा के हो सो जाँचेर थाहा गर।
ए होइन इफिसी 6 अध्यायको 10 पद।
अन्त्यमा मेरा भाइहरू हो, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो।
यहाँ बलवान हो भन्नुहुन्छ है, बलवान हो। अब कसरी बलवान हुने? आत्मिक हतियारद्वारा सुसज्जित भएर, शारीरिक हतियारद्वारा सुसज्जित भएर होइन है। यहाँनिर त छ सबै आत्मिक हतियारहरूको विषयमा अब हामी नपढौँ, हामीलाई थाहा छ है। सबै प्रकारको आत्मिक हतियारले हामीले के गर्नुपर्छ? हामीले आफूलाई धारण गर्नुपर्छ है। यसकारण आत्मिक हतियारसँग चाहिँ शैतानको शक्तिसँग हामी जित्न सक्छौँ अनि यसकारण हामी बलियो हुन्छौँ। मानिलिनुहोस् एउटा मान्छे उहाँबाट रिसाएर आयो, रिसायो तपाईँलाई, पुरा रिसायो तपाईँसँग, अनि तपाईँ अझै बेसी रिसाउनु भयो भने त्यहाँनिर तपाईँले आत्मिक तौरमा तपाईँले उसलाई जित्नु सक्नुहुन्न। तर ऊ रिसाएर आयो भनेदेखि तपाईँले उहाँलाई जित्नु हो भनेदेखि तपाईँले पनि यहाँबाट रिसको हतियार हाल्नुभयो भने रिसले फायरिङ गर्नुभयो भने उसकोमा त त्योभन्दा डरलाग्दो रिस छ, किनभने शैतान हो नि त, शैतानकोमा रिस छ नि त। तर शैतानकोमा नम्रता छैन। छ नम्रता? शैतानकोमा नम्रता हुनसक्छ? शारीरिक मान्छेकोमा नम्रता हुनसक्छ? सक्दैन नि। तपाईँले त नम्रताको हतियार छ, ऊ रिसको हतियार आउँदैछ, ओ लु लु नम्रताको हतियार कहाँ छ, खोजौँ खोजौँ खोजौँ, लु नम्रताको हतियारले फायरिङ गर्नुपर्छ। बुझ्नुभयो त कुरा? उसकोमा नभएको हतियार पो चाहिन्छ त तपाईँ र मलाई त। ऊ घमण्डी छ भने म पनि घमण्डी, ऊ घमण्डी भएर आउँदैछ, म पनि अर्को डबल घमण्डी भएर गयो भने त दुईजनाको त कक फाइट हुन्छ त्यहाँनिर। बुझ्नुभयो त कुरा? यो त संसारको हतियारमा पनि यसरी चलाइन्छ नि। उसले एक प्रकारको उसकोमा आर्म्स छ भनेदेखि अर्को देशमा उसले जित्नुको लागि कस्तो आर्म्स हुनु पर्यो, त्योभन्दा अझै मोडर्न, अझै दामी खालके हतियार हुनु पर्यो। हुनु पर्यो कि परेन? यसकारण हामीले चाहिँ आत्मिक हतियार चलाउनुपर्छ। आत्मिक हतियार। शैतानको हतियारै शैतानसँग फाइट गर्नु कहाँ सक्ने? सक्नुहुन्न तपाईँले। शैतानको नाम त डिसिभर, शैतान त शक्तिशाली हो, शैतान त उहिलेदेखि लडाउँदै लडाउँदै आएको, तपाईँ जस्तो त कतिवटा लडाएको लडाएको, मै हुँ भन्नेहरूलाई पनि लडाइदिएको हो, धेरै आत्मा जित्नेहरूलाई पनि लडाइदिएको हो शैतानले। थुप्रो उदाहरणहरू हामी पाउँछौँ। तपाईँ पनि त्यही हतियार चलाउनुहुन्छ भने त तपाईँलाई त्यसै लडाइदिन्छ त्यसले। अदनको बगैँचादेखि आदमलाई लडाउँदै हवालाई लडाउँदै आएको मान्छे, हामी अहिले भर्खर जन्मेको मान्छेहरूको के अनुभव छ? हाम्रोमा केही पनि अनुभव छैन। यसकारण हामी शैतानको युक्तिसँग हामी अन्जान छैनौँ। यसकारण जसले आफैलाई ठिक छु भनिकन सोच्छ त्यो त होसियार बस्नुपर्छ, अझै बेसी होसियार बस्नुपर्छ। जो ठुला ठाला झन् बेसी होसियार बस्नुपर्छ। यसकारण त शैतानको हतियार कसलाई बेसी लाग्छ? जेनरल प्रभुका जनहरूलाई होइन कि ठुलो ठुलो सेवा गर्नेहरूलाई चाहिँ बेसी हतियार हुन्छ शैतानको हतियार। कति हामी होसियारी हुनुपर्छ। जो आफैलाई ठिक छु भन्छ त्यो त अझै बेसी होसियारी हुनुपर्छ है। यसकारण तपाईँले यो हतियार उपयोग गरेर हेर्नुहोस् त। अघि एक दुईवटा उदाहरणहरू पनि बताउनु हुँदै थियो त्यहाँनिर, त्यो हतियारहरू हामीले चलाएको थियौँ, राम्रो भएको छ त्यो हतियारहरू। अनुभव प्रभुले दिनुभएको छ धेरै हतियारहरू यस्तो प्रकारले, नम्रताको हतियार, दीनताको हतियार है, सहनशीलताको हतियार, अनि के अरे अधीनताको हतियार तपाईँ चलाउनुहोस् त, प्रेमको हतियार चलाउनुहोस् त। कहाँ छ शैतानकोमा प्रेम? शैतानकोमा त काट्ने, कुट्ने, मार्ने मात्रै छ शैतानकोमा। बुझ्नुभयो त? जीवन दिने हतियार कहाँ छ शैतानकोमा? छैन। जे शैतानले चलाउँछ त्यो हतियार होइन, तर आत्मिक हतियारहरूले है, आत्मिक फलले सुसज्जित प्रेम, आनन्द, मेल, धीरज, कृपा, भलाइ, विश्वास, संयम, नम्रता, यो हतियारहरू हामीलाई चाहिन्छ। यो गुणहरू हामीमा चाहिन्छ। जुन गुण चाहिँ कसकोमा छैन? कसकोमा छैन? शैतानकोमा छैन। यसकारण शैतानले त भन्छ संसारको दृष्टिमा चाहिँ हामी चाहिँ कस्तो हुन्छौँ? दुर्बल हुन्छौँ, कमजोर हुन्छौँ। तर ख्रीष्टको सामर्थ्य चाहिँ यसरी हामी उपयोग गर्न सक्छौँ। ख्रीष्टको सामर्थ्य भनेको चाहिँ ख्रीष्टको हतियारहरूले के अरे, फाइनली my brother, अन्तमा हे मेरा भाइहरू, be strong in the Lord and in the power of his might. बुद्धिमा होइन नि, बठ्याइमा होइन नि, संसारको तागतहरूमा होइन नि, केमा? पावर अफ his might, ख्रीष्टको सामर्थ्यमा, क्रुसको सामर्थ्यमा, पुनरुत्थानको सामर्थ्यमा है, ख्रीष्टको सामर्थ्यमा, सुसमाचारको सामर्थ्यमा आज हामी के हुनुपर्छ? बलियो हुनुपर्छ। अनि हामीले सधैँ जय प्राप्त गर्दै जान सक्छौँ है। परमेश्वरको तरिकामा, परमेश्वरको नियममा आज हामीले गर्दै गयो भने बहुत ठुल्ठुलो काम हुनसक्छ है। अब एउटा राम्रो समय प्रभुले दिनुभएको छ हामीहरूलाई है। अब हामीले त्यही प्रकारको काम आज हामीले गर्नुपर्छ। अघि लुका 15 अध्यायको कुरा पनि पढ गरिँदै थियो है। त्यो उदाउ पुत्रलाई कस्तो प्रकारले बाबुले ग्रहण गरेको कुरा हामी त्यहाँ पाउँछौँ है। त्यो भट्टुलाई, भट्टु हो नि है त्यो मान्छे, भट्टु हो नि, घरको पैसा सबै उडाएर फ्याँक्यो है। त्यो मान्छे कस्तो हो? घरको के अरे उसको सम्पत्तिहरू सब उडाएर मजामा उसले गरेर गयो। बाबुको कुरालाई नसुन्ने मान्छे, तर बाबुले के गर्छ? के गर्छ त्यसलाई? अङ्गालो हाल्छ।
जस्तो पहिला अवस्था थियो त्यस्तै अवस्था उसलाई दिन्छ। यदि त्यहाँ एउटा दाजु पनि थियो, दाजु यस्तो पनि त हुन सक्थ्यो नि त। यदि त्यो दाजुले बाबुले भेट्नु अगाडि चाहिँ दाजुले भेटेको भए के हुन्थ्यो होला? दाजु चाहिँ गेटैमा भइदिएको भए हुन सक्थ्यो कि सक्दैन थियो? त्यस्तो सिचुएसन हुन्थ्यो। दाजुले त के अरे खेतबारीमा काम नगरेर गेटको छेउको फुलबारी पो सफा गर्दै थियो भनेदेखि त त्यो भाइको बिजोक हुने थियो, बिजोक हुने थियो। त्यहीँबाट खेदाएर पठाइदिन्थ्यो होला। तर बिचरा परमेश्वरको अनुग्रह भयो, बाबुले हेरिराखेको थियो, दाजु त पर कहाँनिर के अरे गोठमा कि कहाँनिर बारीमा काम गर्दै रहेछ। पहिले कसले भेट्यो? कसले भेट्यो? बाबुले भेट्यो। सो बाबुको हृदय चाहियो नि त है, बाबुको हृदय कति राम्रो, बाबुको हृदय आफ्नो भाइलाई, आफ्नो छोरालाई उसको भुल याद गर्दैन, उसले गरेको बदमासीलाई याद गर्दैन, उसले गरेको के अरे सबै प्रकारको कुरालाई उसले याद गर्दैन, उसको सबै प्रकारको उसले अट्टिरी गरेको कुराहरू, नमानेका कुराहरू इत्यादि थिए नि। गऱ्यो भनेदेखि त हिसाब किताब गऱ्यो भने त त्यो छोराले त त्यो दर्जा पाउने योग्यको छैन नि। तर पनि बाबुको प्रेम भएको खण्डमा बाबुले के गर्छ? यसलाई नयाँ जुत्ता लगाइदेऊ, यसलाई नुहाइदेऊ, त्यो गन्देलाई नुहाइदेऊ, औँठी लगाइदेऊ, भोज गर इत्यादि कुराहरू हामी पाउँछौँ। अनि दाजुलाई पनि सम्झाएको, अघि भाइले एउटा राम्रो कुरा गर्नुभयो है, दाजुले सम्झाएपछि दाजुले पनि के गरेछ पछाडि त मानेछ। पहिले दाजुले भेटेको भए त त्यो भाइको बिजोक पक्का पनि म त भन्छु, त्यो पहिल्यै दाजुले भेटेको भएदेखि चाहिँ त्यो भाइ चाहिँ फेरि कहाँनिर जानु खेदाइदिन्थ्यो होला। तर पहिला कसलाई भेट्यो? बाबुलाई भेट्यो। त्यहाँदेखि बाबुले पनि त्यो कसलाई भेट्यो? दाजुलाई भेट्यो। दाजुलाई के गर्ने मौका पायो? सम्झाउने मौका पायो। अनि त्यहाँनिर यस्तो लेखेको छैन नि, दाजुले मान्दै मानेन भन्ने कुरा लेखेको छैन, त्यहाँ त्यत्तिकै मेटेको छ। हामी बुझ्छौँ दाजुले पनि बाबुले भनेको कुरा के गर्यो पछाडि, जे होस् पछाडि चाहिँ के गर्यो? मान्यो। सायद त्यस्तै अवस्था भयो होला है। तर परमेश्वरको अनुग्रह त्यो कान्छा छोरामा भयो नि त, कति राम्रो कुरा नि त। प्रभुले सहायता गरेका हुन्, यस्तो अवस्था प्रभुले दिनुभयो, यो मौका दिनुभयो है, यो समय प्रभुले दिनुभयो। परमेश्वरको आफ्नो समय हुन्छ नि त है, हुँदो रहेछ एउटा। अनि हामीलाई एउटा ठुलो खुसीको कुरा लागेको छ। अब जुन यो एउटा नमुनाको घटना यहाँनिर भइराखेको छ, अनि यो चाहिँ हाम्रो जति पनि मण्डलीहरू सारा संसारभरि फैलेर बसेको छ, सबैको लागि चाहिँ एउटा इक्जाम्पल, एउटा उदाहरण है, हुनु सक्दो रहेछ है भन्ने कुरा। प्रार्थना भयो भने, कोसिस भयो भने हुनु सक्दो रहेछ है भन्ने कुराको एउटा ज्वलन्त उदाहरण प्रभुले दिनुभएको छ, जसले गर्दा हामी सबैको प्रभुले एउटा विश्वासलाई के गर्नुभएको छ, बढाउनु भएको छ। प्रभुले सहायता गरेको।